चुनाव महँगो हुँदै गएकाले भ्रष्टाचार बढेको र भ्रष्टाचार बढेकाले सर्वसाधारणमा लोकतन्त्रप्रति वितृष्णा बढ्दै गएको भन्दै नेताहरूले समय समयमा चिन्ता जाहेर गर्दै आएका छन्। सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि चुनाव महँगिएकै कारण सामान्य मान्छेले चुनाव जित्ने सम्भावना क्षीण हुँदै गएकोमा चिन्ता व्यक्त गरे। तर कतिपय नेता भने चुनावमा धेरै खर्च गर्नेहरू नै चुनाव महँगो भयो भनेर ठूलो स्वरमा कराउने गरेको बताउँछन्। एक रिपोर्ट।
चुनावमा धेरै पैसा खर्च गर्ने परिपाटीले दलाल पुँजीपतिहरू हाबी हुँदै गएको प्रचण्डको भनाइ छ। उनले यही परिपाटीले निरन्तरता पाए लोकतान्त्रिक व्यवस्था नै धरापमा पर्ने चिन्ता समेत जाहेर गरेका छन्। यसअघि पनि विभिन्न नेताहरूले विभिन्न सन्दर्भमा चुनाव महँगो हुँदै गएको, जसका कारण लोकतन्त्र नै खतरामा रहेको अभिव्यक्ति दिँदै आएका छन्। तर निर्णायक दलको मूल नेतृत्व नै मूल समस्याबारे जानकार छ भने उनीहरू यसलाई फेर्न किन सार्थक पहल गर्दैनन्, यसमा धेरैको चासो छ। केही समय अघि नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले चुनाव महँगो हुँदै गएकोमा गम्भीर चिन्ता जाहेर गरेका थिए। उनले सामान्य आर्थिक हैसियतका मान्छेले चुनाव लड्न गाह्रो हुँदै गएकोतर्फ चिन्ता जाहेर गर्दै चुनाव खर्च कुन अनुपातमा बढेको छ भन्नका लागि आफ्नो 3 पटकको चुनाव खर्चलाई उदाहरणको रूपमा पेश गरेका थिए। कोइरालाले पहिलो पटक चुनाव लड्दा 80,000, दोस्रो पटकमा 3 करोड र तेस्रो पटकको निर्वाचनमा 6 करोड खर्च गर्नु परेको सार्वजनिक गरेका थिए। यो विषयमा कोइरालासँग निर्वाचन आयोगले समेत स्पष्टीकरण लिएको थियो। सत्य बोलेका कोइरालाले आयोगलाई स्पष्टीकरण दिनुपर्ने अवस्था सिर्जना भए पनि नेताहरूको निर्वाचन आयोगमा बुझाइने निर्वाचन खर्च र वास्तविक निर्वाचन खर्चमा आकाश पातालको भिन्नता रहेको बुझ्न कति गाह्रो छैन। आयोग पनि यो तथ्यसँग बेखबर छैन। प्रचण्डले कोइराला झैँ आफ्नो निर्वाचन खर्च त सार्वजनिक गरेनन्, तर यही अवस्था कायम रहने हो भने दलाल पुँजीपतिहरूले मात्रै लड्न सक्ने अवस्था आउने भन्दै गम्भीर चिन्ता जाहेर गरे।
गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिएका ठाउँ ठाउँमा 10 करोड, बाफ्रे। एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले पचासौँ करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भने त सपना जस्तो हुने भयो। आउने को भयो? दलाल पुँजीपतिहरू आउने भए, नोकरशाह पुँजीपतिहरू आउने भए, भ्रष्टहरू आउने भए।
नेकपा एमालेका नेता खगराज अधिकारी पनि चुनाव महँगो हुँदै गएको स्वीकार गर्छन्। यो अवस्था सुधार गर्नुपर्नेमा पनि उनी सहमत छन्। तर चुनावमा धेरै खर्च गर्न सक्ने हैसियत भएका र तुलनात्मक रूपले बढी खर्च गर्दै आएकाहरूले नै खर्च बढी भयो भन्दै कराउने गरेको उनको गुनासो छ।
अब हामी त विदेशी पैसा पनि पाउँदैनौँ, पैसा खर्च गर्ने कुरा पनि हुँदैन। इमान्दारितापूर्वक जनताले हामीलाई मतदान गरेर यहाँ ठाउँमा आएका हौँ। त्यसो भएर खर्चिलो महँगो, धेरै महँगो गर्नेले नै महँगो भनेका छन्, जसले खर्च गर्छन्। त्यस कारणले महँगो त होला, तर पनि व्यवस्था ठुलो दुःखले ल्याएको व्यवस्था हो। यसलाई सजिलै स्थापित नगरिकन, कार्यान्वयन नगरिकन यसका कमी कमजोरीहरू तब नै पत्ता लगाउँछ। इमान्दारितापूर्वक संविधान र कानुनको कार्यान्वयन गर्नु पर्यो। त्यसपछि अहिलेको कार्यान्वयनको चरण हो, त्यसपछि कार्यान्वयनमा देखिएका कमी कमजोरीहरू, समस्याहरूलाई समाधान गर्ने अर्को चरण आउँछ।
नेताहरूबीच चुनावमा धेरै खर्च गर्ने होडबाजी रहेको तथ्यलाई कसैले अस्वीकार गर्न सक्दैन। राजनैतिक योगदानको आधारमा भन्दा पनि आर्थिक हैसियतको आधारमा पार्टीमा नेताहरूको प्रभाव बढ्दै गएको पनि देख्न सकिन्छ। यो तथ्यलाई अझ प्रष्टसँग बुझ्न संसदमा पुँजीपति वर्गको संख्या बढ्दै जानुलाई पनि हेर्न सकिन्छ। तर निर्णायक दलका निर्णायक नेताहरू सुधारका लागि सार्थक पहल गर्नुको सट्टा समस्या मात्रै देखाइरहन्छन्, जुन तरिकाले समाधान भने सहज देखिँदैन।